नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। धेरै साथीहरूको आग्रह र अनुरोध बमोजिम आज म तपाईहरुको लागि शिक्षा सम्बन्धी सामान्य ज्ञानका प्रश्नहरू लिएर आएको छु र धेरै साथीहरूले शैक्षिक योजना, नीति, शैक्षिक इतिहास, शिक्षाको अर्थ आदि शिक्षासँग सम्बन्धित मात्रै प्रश्नहरू लिएर आउनु सर भनेको हुँदा आज अलिकति फरक विषयमा, फरक आजको भिडियोमा मैले तपाईहरुलाई शिक्षासँग सम्बन्धित मात्रै शैक्षिक सामान्य ज्ञानहरू प्रस्तुत गर्नेछु। आजको भिडियो, आजको प्रश्नहरू तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। र तपाईहरुको लागि आजको पहिलो प्रश्न छ, विद्यालय क्षेत्र विकास योजना नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा कहिले स्वीकृति भएको एसएसडिपी है त, यो महत्त्वपूर्ण छ। अप्सनहरू हेर्नुहोला, 2073 साल कार्तिक 8 गते, 2073 साल मङ्सिर 5 गते, 2073 साल माघ 29 गते, 2073 साल फागुन 18 गते। एसएसडिपी शिक्षा मन्त्रालयद्वारा कहिले स्वीकृति भएको हो? अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भएको छ नाम, त्यति बेला शिक्षा मन्त्रालय थियो। कहिले भएको त साथीहरू? तपाईँले यो प्रश्न महत्त्वपूर्ण हुन्छ तपाईँहरूको लागि। एसएसडिपीबाट एउटा प्रश्न आउँछ हामीलाई। हो साथीहरू, 2073 साल कार्तिक 8 गते हो। 7 वर्षे अवधि हो यो, शिक्षा विकासको 7 वर्षे अवधि हो यो। यस कारणले चाहिँ महत्त्वपूर्ण छ तपाईँको लागि। अर्को प्रश्न छ, इन्द्रियहरूलाई ज्ञान प्राप्तिका प्रमुख स्रोत मान्ने तलका मध्ये कुन वादले हो? तलका मध्ये कुन दर्शनले हो अथवा कुन वाद भनौँ न, कुन दर्शन फिलोसफीले हो? इन्द्रियहरूलाई ज्ञान प्राप्तिको प्रमुख स्रोत मान्ने कुनले हो त? संरचनावाद, संज्ञानवाद, व्यवहारवाद, आदर्शवाद। दिएका मध्ये कुन वादले, कुन दर्शनले इन्द्रियहरूलाई, सेन्स अर्गन्सलाई नै ज्ञान प्राप्तिको सिकाइको प्रमुख स्रोत मान्छ? साथीहरूलाई मैले योभन्दा अगाडि सिकाइ सिद्धान्तसँग सम्बन्धित एउटा भिडियोमा पनि यो कुराहरू अलिकति यसको बारेमा भनेको छु। हो साथीहरू, यो व्यवहारवाद होइन, व्यवहारवादले हो, इम्पिरिसिजम भन्छ अथवा बिहेभियरिजम भन्छ। यसले के भन्छ भने ज्ञान प्राप्तिको स्रोत भनेकै सेन्स अर्गन्सहरू हो भनेर भन्छ, याद गर्नुहोला। अर्को प्रश्न छ तपाईँहरूको लागि, educating the head, the heart and the hand is education है। Education means educating the head, the heart and the hand भन्ने एकजना विद्वानको भनाइ हो यो। तलका मध्ये शिक्षाको कुन अर्थसँग मिल्छ यो? हेर्नु होला, कुन अर्थसँग निकट छ यो? सङ्कुचित अर्थ हो कि व्यापक अर्थ हो कि विश्लेषणात्मक अर्थ हो कि साधारण अर्थ हो? कुन अर्थसँग यो चाहिँ परिभाषा निकट छ त? साथीहरू, हामीलाई पाठ्यक्रममा दिएअनुसार यो चाहिँ हाम्रो पाठ्यक्रमको विषयवस्तुमा परेको छ, जुन सङ्कुचित शिक्षाको अर्थ भनेर हो। साथीहरू, यो चाहिँ के हो त भन्नु होला भने शिक्षाको विश्लेषणात्मक अर्थभित्र पर्छ, किनकि यसले शिक्षालाई हेल्लाई मस्तिष्कको लागि, मनको लागि हार्ट भनेको यसले जस्तो हाम्रो मानसिक विकास, आध्यात्मिक विकास र सिप विकास सबैमा जोड दिन्छ। एउटा यो विश्लेषणात्मक अर्थ हो, याद गर्नुहोला। अर्को प्रश्न छ, शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भन्ने विचार शिक्षाको कुन स्वरूपसँग निकट छ? जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भन्ने जुन विचार छ, भनाइ छ, यो कुन स्वरूपसँग मिल्छ त? औपचारिक, ख अनौपचारिक, ग अनियमित र घमा आकस्मिक। दिएका मध्ये शिक्षाको कुन स्वरूपसँग यो चाहिँ विचार मिल्छ? शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भनेपछि तपाईँले पक्कै पनि सोच्नु भएको छ, यसको आन्सर मिलाउनु भयो होला तपाईँले। हो, यो अनियमित शिक्षासँग मिल्छ है। अनियमित शिक्षा भनेको के हो त भन्दाखेरि सधैँभरि चलिरहने होइन, जुनसुकै बेला पनि हुने, महसुस गर्न सकिने, ज्ञान लिने, अनुभव लिने, यसमा कुनै होइन स्वतन्त्र, पूर्ण स्वतन्त्र होइन शिक्षाको जुन स्वरूप हो यो चाहिँ के हो? अनियमित शिक्षा हो, याद गर्नुहोला। कुनै घटना, परिस्थिति, समस्यालाई आफ्नो बुद्धि, विवेक तथा अनुभवका आधारमा विश्लेषण गर्नु के हो? हेर्नुहोस् है, अप्सनहरू छन्। प्रत्यक्षीकरण हो कि, केन्द्रीय मध्यस्थता हो कि, समग्रता हो कि, अवलोकन हो? कुनै घटना, परिस्थिति, समस्यालाई आफ्नो बुद्धि, विवेक तथा अनुभवका आधारमा विश्लेषण गर्नु के हो त साथीहरू? यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ र यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेपछि तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला।
मैले योभन्दा अगाडिको भिडियो पनि हेर्नुभएको छ होला तपाईँले बनाएको हो। यस्तो कुनै घटनालाई, परिस्थितिलाई, समस्यालाई ग्रहण गर्नु, बुझ्नु, त्यसको बारेमा अवलोकन गर्नु, यो सबै के हो भन्नु होला भने प्रत्यक्षीकरण, पर्सेप्सन हो है त। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य विशेषता अथवा खास त्यसको इसेन्स भनेकै के हो? प्रत्यक्षीकरण हो। यो चाहिँ भनेको प्रत्यक्षीकरण हो, बुझ्नु होला। अर्को प्रश्न छ तपाईँलाई, संस्कृत शिक्षालाई मृत भाषा भन्ने राणा प्रमुख हुन्। यो सजिलो पनि प्रश्न बनाएको छु, शैक्षिक इतिहाससँग सम्बन्धित छ। तपाईँलाई मैले पहिले भनिसकेको थिएँ, आजको भिडियोमा मैले शैक्षिक इतिहास, शिक्षा मनोविज्ञान, बाल विकास सम्पूर्ण पक्षहरू, पाठ्यक्रम मूल्याङ्कन सबै समेट्छु भनेको थिएँ। संस्कृत शिक्षालाई मृत भाषा भन्ने को हो त? चन्द्र शमशेर, पद्म शमशेर, भीम शमशेर, मोहन शमशेर। साथीहरू, अप्सनहरू तपाईँलाई मैले आन्सर दिइसकेको छु। चन्द्र शमशेर, पद्म शमशेर मध्ये पद्म शमशेरले हो। 2004 सालमा जयन्तो संस्कृत आन्दोलन भएको थियो, यस कारणले याद गर्नुभएको छ तपाईँहरूले पक्कै पनि। यो पद्म शमशेरले हो त संस्कृत शिक्षालाई मृत भाषा भनेर भन्ने राणा प्रमुख हुन् पद्म शमशेर। अर्को प्रश्न छ तपाईँलाई, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के हो? हेर्नुहोस् है, यो महत्त्वपूर्ण पढ्नुपर्छ तपाईँले। राष्ट्रिय शिक्षा नीति 2076 दूरदृष्टि के हो त? शिक्षित सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय र रूपान्तरण र समृद्धि, यो हो कि? समृद्ध नेपाल सुखी नेपाली हो कि? गुणस्तरीय शिक्षा सभ्य नागरिक हो कि? प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षा आजको आवश्यकता हो कि? दिएका मध्ये कुन हो त राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि भन्दा साथीहरू याद गर्नुहोला, यो चाहिँ पहिलो नम्बरको शिक्षित सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने यसको मूल दूरदृष्टि यही नै छ साथीहरू। विद्यालय शिक्षकहरूको नोकरी अभिलेख अद्यावधि गर्ने कार्य कुन निकायले गर्छ? एकदमै यो समसामयिक पनि हो, समसामयिक शैक्षिक सूचना हो, यो जानकारी हो। हेर्नुहोला, विद्यालय शिक्षकहरूको, हैन, सामुदायिक विद्यालयको शिक्षकहरूको नोकरी अभिलेख अद्यावधि गर्ने कार्य कुन निकायले गर्छ त? शिक्षक सेवा आयोग, विद्यालय किताबखाना हो कि, राष्ट्रिय किताबखाना शिक्षक हो कि, शिक्षा मन्त्रालय शिक्षक शाखा हो? साथीहरू, तपाईँले यदि तपाईँ कतिको अपडेट हुनुहुन्छ, शिक्षा सम्बन्धी अपडेट हुनुहुन्छ भने त पक्कै पक्कै पनि तपाईँले आन्सर पत्ता लगाइसक्नु भएको छ। राष्ट्रिय किताबखाना शिक्षक हो। अहिले राष्ट्रिय किताबखाना शिक्षक, राष्ट्रिय किताबखाना होइन ब्राकेटमा प्रहरी, राष्ट्रिय किताबखाना ब्राकेटमा आर्मी, यस्तो खालको अहिले जुन सङ्घीय जसरी त्यसलाई पुनर्संरचना भइसकेपछि यस्तो बनाएको छ। त्यसै गरी हाम्रो शिक्षा नियमावलीको नवौँ संशोधनले पनि तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि मैले भिडियो राखेको छु नवौँ संशोधनको, त्यसमा पनि यी कतिपय नामहरू यसको सट्टा यो भनेर भनेको छ। त्यति बेला नै मैले तपाईँलाई भनेको थिएँ, राष्ट्रिय किताबखाना शिक्षक हो। पहिला विद्यालय शिक्षक किताबखाना भन्ने हुन्थ्यो, अहिले यो नाम दिएको छ। अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जम्मा कति सदस्य रहने व्यवस्था कायम छ? चाहिँ थोरै यहाँ फन्ट बिग्रेछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जम्मा कति सदस्य रहने व्यवस्था छ भन्दाखेरि तपाईँको याद गर्नुहोला साथीहरू, यो महत्त्वपूर्ण हुनसक्छ। 14 जना हो कि, 15 जना हो कि, 16 जना हो कि, 17 जना हो? राष्ट्रिय पाठ्यक्रम तथा विकास मूल्याङ्कनको परिषद अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, तपाईँलाई थाहा छँदैछ। यसमा कति हुन्छन् त भन्दाखेरि 17 जना सदस्यहरू हुन्छन् साथीहरू, याद गर्नुहोला। अर्को प्रश्न छ, अङ्ग्रेजी भाषामा करिकुलम शब्द, अङ्ग्रेजी भाषाको करिकुलम शब्द ल्याटिन भाषाको CURRERE क्युरेर अथवा करेरबाट बनेको हो, तपाईँलाई थाहा छ। करिकुलम शब्द ल्याटिन भाषाको केबाट आएको हो? CURRERE क्युरेर अथवा यसलाई करेर भनौँ होइन, प्रोनाउन्सिएसन क्युरेरै भन्न सकिनु हुनु होला, यसकोबाट बनेको हो। यसको शाब्दिक अर्थ के हुन्छ होला? हेर्नुहोस् है, जुन करिकुलम ल्याटिन भाषाको क्युरेरबाट आएको भने यसको शाब्दिक अर्थ के होला? सिकाइको योजना हो कि, पाठ्यांशको सङ्कलन हो कि, शिक्षाको बाटो हो कि, धावन मार्ग हो? साथीहरू, मैले तपाईँलाई इङ्ग्लिसमा पनि दिन सक्थेँ, किनकि इङ्ग्लिसमा भन्छु। खास करियरको जुन शाब्दिक अर्थ के रहेछ त भन्नु होला भने रनवे हुन्छ, रेस वे अथवा रनवे, धावन मार्ग हो। याद गर्नु होला, तपाईँले जान्नुभएको छ होला, यो सजिलो पनि छ। अर्को प्रश्न छ, कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो भनिएको छ। मूल्याङ्कन भनेकै मूल्य निर्धारण हो भनेको छ भने यो परिभाषा कसको होला? यो महत्त्वपूर्ण हुनसक्छ। गुड डिक्सनरी अफ एजुकेसन हो कि, राल्फ टाइलरको हो कि, हिल्डा टाबाको हो कि, जोन डिबेको हो? होइन, कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भन्ने परिभाषा कसको भन्दाखेरि साथीहरू यो चाहिँ सम्झिनु होला, गुड डिक्सनरी अफ एजुकेसनको है, यो गुड डिक्सनरी अफ एजुकेसनको परिभाषा हो। त्यसै गरी अर्को प्रश्न छ मापन र मूल्याङ्कनसँग सम्बन्धित। मापन र मूल्याङ्कनसँग तलका मध्ये कुन भनाइ सही छैन हैन? मापन र मूल्याङ्कनसँग सम्बन्धित तलको भनाइ कुन चाहिँ सही होइन त? मापन साधन हो, मूल्याङ्कन साध्य हो। मापन परिमाणात्मक हुन्छ, मूल्याङ्कन गुणात्मक मात्र हुन्छ। हेर्नु है, ध्यान दिनु होला अप्सनमा। मापन सीमित प्रक्रिया हो, मूल्याङ्कन व्यापक हुन्छ। मापनले निर्णय दिँदैन तर मूल्याङ्कनले निर्णय दिन्छ। दिएका मध्ये कुन भनाइ मापन र मूल्याङ्कनसँग सम्बन्धित छैन अथवा कुन चाहिँ भनाइ सही छैन त? याद गर्नुहोला, राम्रोसँग हेर्नुहोला। तपाईँ कन्फ्युज, यस्तै यस्तै प्रश्न हो हामीलाई परीक्षामा आउने भनेको, हेर्दाखेरि सजिलो लाग्ने तर अलिकति सोच्नुपर्ने हुन्छ साथीहरू। प्रश्न नम्बर के अरे यो अप्सन नम्बर 2 मा हेर्नु होला, मापन परिणात्मक हुन्छ सही हो, तर मूल्याङ्कन गुणात्मक मात्र हुन्छ भन्ने होइन। त्यस कारणले यो चाहिँ जुन भनाइ सही छैन कि मूल्याङ्कन गुणात्मक मात्र हुने होइन, मूल्याङ्कन गुणात्मक पनि हुन्छ, परिमाणात्मक हुन्छ होइन। मापन त एउटा मूल्याङ्कनको साधन मात्रै हो र मूल्याङ्कन गुणात्मक मात्र हुन्छ भन्ने चाहिँ मात्र भन्ने चाहिँ के भयो, त्यसले गर्दाखेरि यो भनाइ सही हुन सकेन। निम्नमध्ये कुन तत्त्वले सिकाइलाई निरन्तरता दिन्छ है त? दिएका मध्ये कुन तत्त्वले गर्दा सिकाइ निरन्तर हुने हो? प्रेरणाले गर्दा हो कि सिकाइ निरन्तर हुने, सम्मेलनले गर्दा हो कि सिकाइ निरन्तर हुने, अभ्यासले गर्दा हो कि सिकाइ निरन्तर हुने होइन, स्थानान्तरणले गर्दा हो? सिकाइमा निरन्तरता ल्याउने दिएका मध्ये कुन पक्ष हो त? साथीहरू टिएससीको मोडल सेटमा पनि यस्तै खालको प्रश्न आएको थियो, तपाईँले यस्तै यस्तै खालको होइन तपाईँले हेर्नुभएको होला। यो चाहिँ साथीहरू सिकाइ सुरु गर्ने भनेको के हो? प्रेरणाले हो अथवा उत्प्रेरणाले हो भने सिकाइलाई जारी राख्ने, सिकाइलाई कन्टिन्यू गरिराख्ने भनेको के हो भन्नु होला भने सम्मेलनले हो भने सिकाइको गति बढाउने, सिकाइलाई निखराता ल्याउने भनेको सबलीकरण गर्ने भनेको अभ्यासले हो। यस कारणले सम्झिनु होला, सम्मेलन अथवा पुनर्बल पनि भन्छौँ हामीले है त। सम्मेलन वा पुनर्बलले के गर्छ? सिकाइलाई निरन्तरता दिन्छ। ग्याग्नेको क्रमबद्ध सिकाइ नमुनामा पहिलो सिकाइ नमुना कुन हो? श्रृङ्खला सिकाइ हो कि, शाब्दिक सिकाइ हो कि, सङ्केत सिकाइ हो कि, सहचार्य सिकाइ हो? ग्याग्नेका 8 प्रकारका सिकाइहरू छन्, तपाईँलाई पक्कै पनि थाहा छ यो होइन। ग्याग्नेले 8 प्रकारका सिकाइको नमुना प्रस्तुत गरेका छन् मनोवैज्ञानिक ग्याग्नेले। र उनको सिकाइको अन्तिममा आठौँमा के छ? समस्या समाधान सिकाइ छ भने पहिलोमा के छ साथीहरू? हो, यसको पहिलोमा हो सङ्केत सिकाइ भन्ने छ है त, याद गर्नुहोला, सङ्केत सिकाइ भन्ने पहिलोमा पर्छ। जिन पियाजेका अनुसार प्रष्ट बोली बोल्दै जानु कुन विकासात्मक चरणको विशेषता हो? जिन पियाजेका अनुसार प्रष्ट बोली बोल्दै जानु कुन हो त भन्दाखेरि हेर्नु त, जिन पियाजेले चारवटा होइन बाल जुन उहाँको विकासको होइन बाल विकासको अथवा बौद्धिक विकासको भनौँ होइन, जिन पियाजेले बौद्धिक विकासको चारवटा चरण भनेर प्रस्तुत गरेका छन्। त्यसमा इन्द्रिय चाल अवस्थाको हो कि, पूर्व क्रियात्मक अवस्था हो कि, मूर्त क्रियात्मक अवस्था हो कि, औपचारिक क्रियात्मक अवस्था हो। साथीहरू यसलाई कहिलेकाहीँ इन्द्रिय चाल अवस्थालाई सेन्सरी मोटर स्टेज, पूर्व क्रियालाई प्री अपरेसनल अनि मूर्तलाई कङ्क्रिट अपरेसनल र औपचारिक क्रियात्मकलाई फर्मल अपरेसनल पनि भनेर सोध्न सक्छ, नझुकिनु होला है। यस कारणले बालबालिकाहरूको प्रष्ट बोली बोल्दै जानु होइन कुन चाहिँ चरणमा पर्छ त भन्दाखेरि यो पूर्व क्रियात्मक अवस्थामा पर्छ, यो पूर्व क्रियात्मक चरणमा पर्छ। अर्को प्रश्न छ, शिक्षा नियमावली अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा छन्? हेर्नुहोस् है, शिक्षा नियमावली अनुसार मैले तपाईँलाई शिक्षा नियमावलीको छुट्टै एउटा भिडियो पनि प्रस्तुत गरिसकेको छु, हेर्नु होला तपाईँ छुटाउनु भएको छ भने। कतिवटा छन् त शिक्षकले पालना गर्ने आचार संहिता? 11, 12, 13, 15 है। दिएका अप्सनमध्ये कतिवटा छन्? साथीहरूलाई थप जानकारी पनि दिन्छु मैले। शिक्षा नियमावलीको नियम 133मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता छन् भने नियम 134मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता छन् र विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता 6वटा छन् भने शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा छन्? 11वटा छन्। याद गर्नुहोला, 11वटा छन् है त। अर्को प्रश्नतिर जाउँ। प्राथमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन शैक्षिक योग्यता कति तोकिएको छ?
पनि शिक्षा नियमावलीसँग सम्बन्धित छ। विद्यालय व्यवस्थापन समितिको हैन अध्यक्ष हुनको लागि केही योग्यताहरू तोकिएको छ। कति होला त? सामान्य लेखपढ गर्न जान्ने हो कि, कक्षा 8 उत्तीर्ण गरेको हो कि, साक्षर हो कि, कक्षा 5 उत्तीर्ण हो? कस्तो लेखेको छ त शिक्षा नियमावलीमा? तपाईँले पढ्नुभएको छ शिक्षा नियमावली भने राम्रोसँग अध्ययन गरेको भए तपाईँले पक्कै पनि यसको सही आन्सर मिलाउनुहुन्छ। सामान्य लेखपढ गर्न सक्ने भनेको छ है, लेखपढ गर्न जान्ने मान्छे, सामान्य रूपमा लेखपढ गर्न जान्ने मान्छे भनेको छ प्राथमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई भने निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ भने माध्यमिक तहको लागि कक्षा 10 भनेको छ। तर के भनेको छ भने कक्षा निम्न माध्यमिक तह र माध्यमिक तहका मा यसरी कक्षा 8 र कक्षा 10 पास गरेको व्यक्ति उपलब्ध नभएमा त्योभन्दा कम शैक्षिक योग्यता भएको व्यक्ति हुन पाउनेछन् पनि भनिएको छ साथीहरू। त्यो चाहिँ तपाईँले याद गर्नुहोला। तपाईँलाई मैले थप जानकारी पनि दिएको छु साथीहरू। अर्को प्रश्न हेरौँ। शिक्षा शैक्षिक संस्थाहरूबाट, शिक्षा अथवा शैक्षिक संस्थाहरूबाट प्राप्त ज्ञान सिप अनुभव नै शिक्षा हो है। यो परिभाषा शिक्षाको कुन अर्थसँग अन्तर्गत पर्छ? हेर्नु है, शैक्षिक संस्थाहरूबाट प्राप्त ज्ञान सिप नै अनुभव नै शिक्षा हो भन्ने कुन हो त? शाब्दिक अर्थ हो कि, सङ्कुचित अर्थ हो कि, व्यापक अर्थ हो कि, विश्लेषणात्मक अर्थ हो? हेर्नु त साथीहरू, यो चाहिँ के होला? शिक्षा शैक्षिक संस्थाहरूबाट प्राप्त ज्ञान सिप अनुभव नै शिक्षा हो भन्ने त के हो? पक्कै पनि तपाईँले बुझ्नुभयो, यो औपचारिक अथवा सङ्कुचित अर्थ हो है त। याद गर्नुहोला, सङ्कुचित अर्थ हो यो परिभाषा। अर्कोतिर जाउँ हामी। नेपालमा विशेष शिक्षा परिषदको गठन कहिलेदेखि गरियो? हेर्नुहोस् है, नेपालमा विशेष शिक्षा परिषदको गठन कहिलेदेखि गरियो? शैक्षिक इतिहाससँग सम्बन्धित छ। विषय 2021 हो कि, विषय 2028 हो कि, विषय 2030 हो कि, विषय 2056 हो? नेपालमा विशेष शिक्षा परिषदको गठन कहिलेदेखि गरेको, कहिले गरिएको थियो भन्नु होला भने विषय 2030 सालमा हो है। विक्रमसम्म 2030 सालमा विशेष शिक्षा परिषद भनेर गठन गरिएको थियो। याद गर्नुहोला, यो प्रश्न महत्त्वपूर्ण हुन्छ। आफ्ना अधिकार खोज्दै गर्दा कर्तव्य पनि पुरा गर्नुपर्छ, यो शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? हेर्नु है अप्सनहरू, सामाजिक कार्य हो कि, आर्थिक कार्य हो कि, नागरिक कार्य हो कि, राजनीतिक कार्य हो? आफ्ना अधिकार खोज्दै गर्दा कर्तव्य पनि, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ, यो चाहिँ शिक्षाको कुन कार्य अन्तर्गत पर्छ त भन्नु होला भने साथीहरू, शिक्षाका सांस्कृतिक कार्य, आर्थिक कार्य, नागरिक कार्य, राजनीतिक कार्य, विश्वव्यापी कार्यहरू भन्ने छन्। त्यसमा यो के अन्तर्गत पर्छ भन्नु होला भने नागरिक कार्य अन्तर्गत, नागरिकको काम कर्तव्य र नागरिकको कर्तव्य हो यो, होइन? आफ्नो अधिकार पाउनको लागि नागरिकले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। यस्तो खालको कार्य के पर्छ अन्तर्गत, नागरिक कार्य अन्तर्गत पर्छ। शैक्षिक लगानीको रूपमा तलका मध्ये कुन पर्दैन? हेर्नुहोस् है, शिक्षा एक पद्धति भन्नेमा लगानी, प्रक्रिया र आउटपुट, होइन, लगानी, प्रक्रिया र आउटपुट भन्ने छ। त्यस कारणले शिक्षा शैक्षिक लगानीका रूपमा तलका मध्ये कुन पर्दैन? शिक्षाका उद्देश्य र लक्ष्य पर्दैन कि, अर्थ पर्दैन कि, हेर्नु है, शैक्षिक व्यवस्थापन पर्दैन कि, विद्यार्थी पर्दैन। शैक्षिक लगानीको रूपमा, होइन, शैक्षिक लगानीको रूपमा कुन पर्दैन दिएका मध्ये? साथीहरू, यसमा के पर्दैन? शैक्षिक व्यवस्थापन पर्दैन। शिक्षाका उद्देश्य लक्ष्य पर्यो, लगानी अन्तर्गत पर्छ यो। अर्थ भनेको पुँजी हो, पैसा हो, यो पनि पर्छ। विद्यार्थी नै पर्ने भयो भने शैक्षिक व्यवस्थापन भनेको यो प्रक्रियामा पर्छ है। केमा पर्छ? शैक्षिक शिक्षा एक पद्धतिको रूपमा हेर्ने भने शिक्षालाई इनपुट, प्रोसेस र आउटपुट मान्छौँ र यो चाहिँ केमा पर्छ भन्नु होला भने शैक्षिक व्यवस्थापन भनेको शैक्षिक प्रक्रिया अन्तर्गत पर्छ, लगानीमा पर्दैन है त। मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा व्याख्या गर्ने मनोवैज्ञानिक तलका मध्ये को हुन्? Psychology the science of consciousness भनेर चेतनाको विज्ञानको रूपमा व्याख्या गर्ने को हुन् त? William James, J B Watson, Plato, Kant दिएका मध्ये कुन मनोवैज्ञानिकले मनोविज्ञानलाई साइन्स अफ कन्सियसनेस, चेतनाको विज्ञान, कहिलेकाहीँ साइन्स अफ कन्सियसनेस भन्न सक्छ है, याद गर्नुहोला। को हुन् त भन्नुहोला भने विलियम जेम्स हुने है, याद गर्नुहोला। विलियम जेम्सले मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गरेका छन्। झगडालु उमेर कुन अवस्थाका बालबालिकालाई आमाबाबुले प्रयोग गर्ने नाम हो? हेर्नु है, झगडालु उमेर भनेर कुन अवस्थाका, कुन उमेर समूहका बालबालिकालाई आफ्ना आमाबाबुले भन्छन्? पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था। कुन उमेरकाल हो त भन्दाखेरि उत्तर बाल्यावस्थाका बालबालिकालाई आमा बाबुले प्रयोग गर्ने नाम के हो? झगडालु उमेर हो, याद गर्नुहोला। नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो? नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो त भन्नुहोला भने अप्सन हेर्नुहोला, विश्व 2018, विश्व 2022, विश्व 2025, विश्व 2028। कहिलेदेखि हो त भन्दाखेरि साथीहरू यो महत्त्वपूर्ण छ, सजिलो पनि छ। 2028बाट हो। 2028मा राशिपयो लागू भइसकेपछि होइन, यसले धेरै राम्रा कामहरू गरेको छ र महिला शिक्षा सम्बन्धी पनि विशेष कार्यक्रम त्यहीँबाट सुरु भएको हो, याद गर्नुहोला। विद्यालय क्षेत्र सुधार योजना तपाईँलाई थाहा छ, एसएसडिपी, सरी विद्यालय क्षेत्र एसएसआरपी हो यो, एसएसडिपी होइन, एसएसआरपी जुन एसएसडिपी भन्दा पहिला थियो होइन। अहिले विद्यालय क्षेत्र विकास योजना भन्ने छ, योभन्दा पहिला विद्यालय क्षेत्र सुधार योजना भन्ने थियो। यो पनि 7 वर्ष योजना थियो, पछि यसमा थपियो के हेर्नु है। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी एकदमै याद गर्नु होला है। कहिलेकाहीँ तपाईँ विद्यालय क्षेत्र सुधार योजना र विद्यालय क्षेत्र विकास योजनामा झुकिन सकिन्छ। सुधार भन्ने छ योभन्दा पहिलाको होइन। 7 वर्ष योजनालाई पछि कति अवधि थपिएको थियो होइन, त्यो चाहिँ 7 वर्ष अवधि थियो, त्यो पनि एउटा ठुलो योजना थियो, दीर्घकालीन योजना थियो र पछि अझै थप 2 वर्ष गरेर 9 वर्ष बनाएको थियो है। साथीहरू याद गर्नु होला, मैले तपाईँलाई आन्सर भनिसकेको छु। 1, 2 होइन, अप्सन तपाईँलाई दिएँ, यो चाहिँ 2 हो है। 2 वर्ष थपेको थियो, 7 वर्ष योजना थियो। जसरी अहिले एसएसडिपीको पनि 7 वर्ष छ नि, 80 80सम्म, 79 80सम्म छ है। त्यसै गरी यो पनि तपाईँको कति वर्ष थियो? 7 वर्ष थियो होइन। अहिले पछि 2 वर्ष थपेर यसलाई पहिला 2009देखि 14सम्म थियो भने पछि यसलाई 16सम्म बनाएको है। याद गर्नुहोला, 2016सम्म 2 वर्ष थपेर 14मा 2 वर्ष थपेर 16सम्म बनाएको, त्यसपछि एसएसडिपी लागू भएको। प्राथमिक विद्यालयमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था कहिलेदेखि गरियो? हेर्नु है त, विश्व 2028, विश्व 2030, विश्व 2031, विश्व 2035। कहिलेबाट हो त प्राथमिक विद्यालयमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था गरेको भन्नु होला भने विश्व 2035देखि है, विक्रमसम्म 2035देखि। नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको मानिन्छ? नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको मानिन्छ त? विश्व 1998, विश्व 2004, विश्व 2012, विश्व 2011। कहिलेबाट हो त नेपालमा शिक्षक तालिमको औपचारिक रूपमा सुरुवात भएको भन्नुहोला भने विश्व 2011बाट हो है। याद गर्नुहोला, विक्रमसम्म 2011बाट हो। अर्को प्रश्न छ, मानव वृद्धि र विकाससँग सम्बन्धित छ। प्लेटो अफ डेभलपमेन्ट कुन अवस्थाको विशेषता हो? हेर्नु है त, तपाईँलाई एक मिनटमा यसरी प्लेटो अफ डेभलपमेन्ट भनेर आइदिन सक्छ। शैशव अवस्था, नवजात अवस्था, वृद्ध अवस्था, मध्य अवस्था कुन हो त? साथीहरूलाई तपाईँलाई म नेपालीमा भन्छु, पठार, विकासको पठार भनेर कुन अवस्थालाई चिनिन्छ? पठार भनेको थाहा छ होइन, विकास नहुने भनेको के होइन, विकास अवरोध हुने, विकास नहुने भनेको कुन हो त भन्नु होला भने यो चाहिँ नवजात अवस्था हो। जति बेला बालबालिकाले के गर्नुपर्छ, सबै सङ्घर्ष उसको समय नै के हुन्छ भने समायोजनमा हुन्छ होइन। बालबालिकाको समय, बालबालिकाको विकास भनेकै बाहिरी वातावरणसँग समायोजन हुनुपर्ने हुन्छ, यस कारण विकास हुँदैन त्यो बेलामा। त्यस भएर यसलाई विकासको पठार अथवा प्लेटो अफ डेभलपमेन्ट पनि भनिन्छ। मानव वृद्धि र विकासलाई प्रभावित पार्ने प्रमुख तत्त्व कुन हो? शैक्षिक पक्ष सजिलो छ, शारीरिक कसरत, सामाजिक तथा सांस्कृतिक अवस्था, वंशानुक्रम। साथीहरूलाई सजिलो प्रश्न हो, तपाईँलाई सजिलो प्रश्न पनि दिन्छु मैले भनेर हो। यो चाहिँ सजिलो छ, वंशानुक्रम हो होइन। वंशानुक्रम र वातावरण नै प्रमुख वृद्धि र विकासलाई असर पार्ने तत्त्वहरू हुन्, पक्षहरू हुन्। माध्यमिक शिक्षा परियोजना कहिलेदेखि कहिलेसम्म सञ्चालित थियो? 2देखि 2001, सन् 2001देखि 5सम्म, सन् 2003देखि 2009सम्म हो कि, सन् 2004देखि 2010सम्म हो कि, सन् 2005देखि 2011सम्म हो? कहिलेसम्म हो त यो माध्यमिक शिक्षा परियोजना सञ्चालन भएको भन्नु होला भने सन् 2003देखि 2009सम्म हो। एडिबी डेनमार्क र नेपाल सरकारको सहयोगमा यो कार्यक्रम सञ्चालन भएको थियो।
अर्को प्रश्न छ, प्रश्न निर्माण गर्न कठिन तर परीक्षण गर्न सजिलो वस्तुगत प्रश्न कुन हो? है, वस्तुगत प्रश्नका विभिन्न प्रकारमध्ये प्रश्न निर्माण गर्न अत्यन्त कठिन हुने र परीक्षण गर्न अत्यन्त सजिलो हुने के होला त? ठिक बेठिक छुट्याउने प्रश्न हो कि, जोडा मिलाउने प्रश्न हो कि, बहुवैकल्पिक प्रश्न हो कि, खाली ठाउँ भर्ने प्रश्न हो? साथीहरू, हामीलाई यस्तो प्रश्न पनि आउँछ है। तपाईँले पक्कै पनि जान्नुभएको छ, सोच्नु होला नजान्नु भएको भए। यो के हो त भन्दाखेरि मल्टिपल चोइस अथवा बहुवैकल्पिक प्रश्न हो, निर्माण गर्न कठिन तर परीक्षण गर्न सजिलो। नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था कहिलेदेखि गरियो? नेपालका विद्यालयहरूमा अनिवार्य रूपमा नेपाली भाषामै पढाउनु पर्ने व्यवस्था कहिलेदेखि गरियो त भन्दाखेरि अप्सन हेर्नु होला, 2007बाट हो कि, विश्व 2011 हो कि, विश्व 2014 हो कि, विश्व 2018 हो? साथीहरू, तपाईँले सुन्नुभएको होला, यो पनि प्रश्न शैक्षिक इतिहाससँग महत्त्वपूर्ण प्रश्न हो। यो कहिले हो त भन्नु होला भने विश्व 2014बाट हो है, विश्व 2014बाट। तलका मध्ये कुन भनाइ सही छैन? हेर्नु है त, कुन भनाइ गलत छ अथवा सही छैन? परिपक्वताको समान क्रम र ढाँचा हुन्छ। हेर्नुहोस् है, परिपक्वताको समान क्रम र ढाँचा हुन्छ। तत्परता सिकाइको पूर्वाधार हो। सिकाइ एक आर्जित प्रक्रिया हो। सिकाइ तत्परताको उपज हो। हेर्नु होला, कुन चाहिँ भनाइ सही छैन त? हेर्नु त, कुन होला, कुन भनाइ सही छैन? साथीहरू, तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ। सिकाइ भनेको तत्परता, प्रेरणा, परिपक्वता सबैको उपज हो। एउटा तत्परताले मात्रै सिकाइ हुने होइन। त्यसकारण यो लास्टको सिकाइ तत्परताको उपज हो भन्ने भनाइ पूर्ण छैन, सही छ। अब इन्स्ट्रुमेन्टल लर्निङ कुन सिकाइ सिद्धान्तको उपज हो? साथीहरूलाई मैले योभन्दा अघि नै हिजो तपाईँलाई मैले एउटा भिडियो अपलोड गरेको छु, सिकाइका सिद्धान्त सम्बन्धी बृहतमा जानकारी दिएको छु। इन्स्ट्रुमेन्टल लर्निङ कुन सिकाइ सिद्धान्तको उपज हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन हो कि, क्रियापरक सम्बन्धन सिकाइ हो कि, प्रयत्न र भुल सिकाइ हो कि, अनुकरणात्मक सिकाइ हो? दिएका मध्ये कुन सिकाइ होइन, जस्तै शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ प्याभलोभको हो कि, क्रियापरक सम्बन्धन सिकाइ होइन स्किनरको हो कि, प्रयत्न भुल ट्रायल एन्ड एरर भन्ने थर्नडाइकको हो कि, अनुकरणात्मक सिकाइ बान्डुराको, कुन हो त साथीहरू? हेर्नु त, हो तपाईँले पढ्नुभएको छ, जान्नुभएको छ, क्रियापरक सम्बन्धन सिकाइ हो जुन स्किनरको हो है त। टिचिङ मसिन भन्ने, योजनाबद्ध शिक्षण भन्ने सबै त्यही सिकाइ सिद्धान्तका उपजहरू हुन्। ओके, धन्यवाद साथीहरू। तपाईँलाई आजको भिडियो, आजका सामग्रीहरू, प्रश्न कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र तपाईँले के कस्ता विषयवस्तुसँग सम्बन्धित भिडियो सामग्रीको अपेक्षा गर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। फेरि तपाईँलाई अर्को दिन अर्को विषयवस्तुमा नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।